जय श्री हरि। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष पौष कृष्ण पक्षको एकादशी सफला एकादशीको बारेमा चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। यो एकादशीको महत्त्व अति नै धेरै रहेको छ। हुन त एकादशी सबै एकादशीको महत्त्व धेरै नै रहेको छ, तर यस सफला एकादशीको महत्त्व अति नै मानिन्छ। किन भन्दा भगवान नारायणको पूजा गरिन्छ, त्यसैले यो अति महत्त्वपूर्ण एकादशी रहेको छ। र अब एकादशीको व्रत लिने सोच गर्नुभएको छ। व्रत विधि र पारण विधि के कस्तो रहेको छ त्यो संक्षेपमा म तपाईहरु सामु चर्चा गर्नेछु र संक्षेपमा कथा प्रसङ्ग पनि श्रवण गराउनेछु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। पौष कृष्ण पक्षमा पर्ने एकादशीलाई सफला एकादशी भन्ने गरिन्छ। दर्शकवृन्द, अब सफला एकादशीको व्रत लिँदै हुनुहुन्छ भने हामीले के कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ अघिल्लो दिन दशमीको रात्रि समयबाट तपाईले विशेष हविष्य भोजन गर्नुपर्ने हुन्छ। तात्पर्य शुद्ध भोजन गर्ने है, ब्रह्मचर्यमा पालन गर्ने, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। र भोलिपल्ट तपाईले स्नानादि कार्य गर्ने, नजिकै गङ्गा तीर्थ छन् भने गङ्गामा स्नान गर्न सक्नुहुनेछ, छैनन् भने गङ्गा जल मिसाएर आफ्नो धाराको पानीमै पनि तपाईले स्नान गर्न सक्नुहुनेछ। शुद्ध सकेसम्म पहेँलो वस्त्र धारण गर्ने सकेसम्म राम्रो, किनभने भगवान नारायणलाई पहेँलो वस्त्र, पीताम्बरधारी हुनुहुन्छ, उहाँलाई पहेँलो वस्त्र मनपर्छ। त्यसैले सकेसम्म छ भने तपाईले पहेँलो वस्त्र धारण गर्न सक्नुहुनेछ, छैन भने तपाईले आफ्नो जे जस्तो छ कालोदेखि बाहेक अन्य वस्त्र धारण गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले सामान्य घरको सरसफाई गर्नुहुनेछ र तपाईको आफ्नो मन्दिर पूजा कोठामा जानुहुनेछ र तपाईले आफ्नो नित्य कर्म गर्नुहुनेछ। नित्य कर्मको तात्पर्य तपाईले सधैँ जप, तप, ध्यान जे जति गर्नुहुन्थ्यो, सधैँ कुन कुन भगवानको पूजा गर्नुहुन्थ्यो, पाञ्चन देवताको पूजा गर्नुहुन्थ्यो भने त्यो सबै कार्य सक्नुहुनेछ। र सूर्यलाई जल अर्घ दिन भने नभुल्नुहोला, सूर्यलाई जल अर्घ दिनुहोला। यी सबै काम सकिसकेपछि अब यहाँ आजको दिन विशेष भगवान नारायणको पूजा गरिन्छ। सफला एकादशीको महत्त्व अति नै धेरै रहेको छ। भगवान नारायणको फोटो छ भने त्यसमा पूजा गर्न सक्नुहुनेछ, शालिग्राम देवता हुनुहुन्छ भने त्यसैमा पूजा गर्न सक्नुहुनेछ, भगवान कृष्णको फोटो छ भने त्यसैमा पूजा गर्न सक्नुहुनेछ, लक्ष्मी सेवित विष्णु भगवानको फोटो छ भने त्यसैमा पनि पूजा गर्न सक्नुहुनेछ। तपाईको भक्ति भाव जागरण हुनु पर्यो, अन्य कुरा केही पनि चाहिँदैन। विशेष आजको दिन भगवान नारायणको पूजा गर्नाले 5000 वर्ष तपस्या गरेको फल प्राप्ति हुन्छ। त्यसैले अति महत्त्वको कारण यही हो र ठुला ठुला यज्ञ गरेको फल प्राप्ति हुन्छ, त्यही भनिरहेको छ कथामा पनि। त्यसैले आजको सफला एकादशीको महत्त्व अति नै धेरै रहेको छ। दर्शकवृन्द, आज भगवानलाई धूप दीप नैवेद्य गर्ने, फलफुलमा चाहिँ विशेष नारियलको फल, ज्यामिर, मौसमी, ल्वाङ चढाउनाले अति फल पुण्य फल प्राप्ति हुन्छ भनेर कथामा बताइएको छ। यी कुरा गर्न नभुल्नुहोला। र आजको दीपदानको महत्त्व पनि अति रहेको छ। दीपदान पनि तपाईले गर्न सक्नुहुनेछ। साँझको समयमा तपाईले तुलसीको मोठमा दीप बाल्न सक्नुहुनेछ। यो कार्य गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब म यो भन्दै थिएँ, भगवान नारायणको पूजा गर्न पूर्व तपाईले सङ्कल्प गर्नुहोला, आज म एकादशीको व्रत लिँदैछु, भगवान नारायणको पूजा गर्दैछु भनेर तपाईले तिल जौ पानी समातेर सङ्कल्प लिन सक्नुहुनेछ। र अब पूजा के कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईले जे जस्तो सामग्री उपलब्ध गराउनु भएको छ त्यो सामग्रीले पूजा गर्ने हो। यहाँ धेरै विशिष्ट चाहिन्छ भन्ने होइन, तपाईले सामान्य जे जस्तो तरिकाले तयार गर्नुभएको छ त्यसैले पूजा गर्न सक्नुहुनेछ। भगवानलाई पूजा गर्दाखेरि, शालग्रामको पूजा आदि गर्दाखेरि तपाईले विशेष तिलले पूजा गर्न सक्नुहुनेछ। पहेँलो फुल सकेसम्म चढाउनुहोला, पहेँलो वस्त्र चढाउनुहोला र तपाईले जे जे तयार गर्नुभएको छ धूप, नैवेद्य, फलफुल, विभिन्न प्रकारका फलफुल चढाउनाले आज विशेष पुण्य फल प्राप्ति हुन्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। र फलफुल चढाइसकेपछि तपाईले तुलसी पत्र राख्न भने नभुल्नुहोला, त्यो काम गर्न नभुल्नुहोस्। र अन्तिममा प्रदक्षिणा आदि, धूप दीप दियो आरती गर्न सक्नुहुनेछ, बाती बालेर आरती गर्न सक्नुहुनेछ, प्रदक्षिणा गर्न सक्नुहुनेछ। यसरी भगवानको पूजा गर्नुहोस्, आफूसँग जे जस्तो उपलब्ध छ त्यसैले पूजा गर्न सक्नुहुनेछ। र आरती गरिसकेपछि अब तपाईको व्रत सुरु हुन्छ। व्रत लिँदै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कसैलाई क्षुद्र वचन बोल्नु भएन, नखाने कुरा खानु भएन, सकेसम्म अन्न नखानु होला। फलफुल नैवेद्य तपाईले खान सक्नुहुनेछ, दुध खान सक्नुहुनेछ, दही खान सक्नुहुनेछ, यी खाएर तपाईले व्रत बस्ने हो। र घरमा साधु सन्यासी ब्राह्मण देवता कोही आयो भने तिनीहरूको अपमान नगर्नुहोला। अपमान गर्दाखेरि व्रतको पुण्यफल प्राप्ति हुँदैन। यी कुरामा विशेष ध्यान दिनुपर्नेछ। कसैको ईर्ष्या, द्वेष, डाह आदि काम नगर्नुहोस्। व्रतमा मन सफा राखेर व्रत बस्नु पर्ने हुन्छ। ब्रह्मचर्य पालन गर्नुपर्ने हुन्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। र आजको जागरामको महत्त्व अति नै रहेको छ। जो उघेर पनि जागराम बस्छ भने त्यसलाई अति पुण्यफल प्राप्ति हुन्छ भनेको छ। उघेर भए पनि जागराम बस्नु पर्यो भन्ने कुरा हो। अब जाडोको मौसम छ, सकेसम्म तपाईँले सक्नुहुन्छ भने राति जागराम बस्नुहोस्, सक्नुहुन्न भने तपाईँले के गर्ने त भन्दाखेरि 9-10 बजेसम्म विशेष भजन कीर्तन आदि गर्ने, भगवानको कथाहरू हेर्ने सुन्ने यो काम गर्न नभुल्नुहोला। त्यसको पनि अति पुण्यफल रहेको छ। र अब भोलिपल्ट तपाईँले सधैँ झैँ आफ्नो नित्य कर्म गर्न सक्नुहुनेछ। भगवान नारायणको पुनः पूजा गर्ने र तपाईँको घरमा नारायणको पूजा गरिसकेपछि जल अर्पण गर्ने अनि घरमा पालेका गाई वस्तुहरूलाई खुवाउने अनि आफ्ना आफूभन्दा अग्रजको सम्मान गर्ने, कोही ब्राह्मण आदि आइपुग्यो भने पूर्ण पात्र दान गर्ने। यी कार्य सकिसकेपछि अनि प्रसाद ग्रहण गरिसकेपछि तपाईँको व्रत समाप्ति हुनेछ। यसरी तपाईँले सफला एकादशीको व्रत लिन सक्नुहुनेछ र पारण पनि गर्न सक्नुहुनेछ। ठुलो कुरा केही छैन, सधैँ जसरी गर्दै आउनुभएको थियो त्यसरी नै तपाईँले समापन गर्ने हो। अब यसको कथा के रहेको छ भन्ने कुरामा यसको कथा अति महत्त्व रहेको छ। आज भगवान नारायणको पूजा गर्नुपर्छ अनि विभिन्न प्रकारका फलफुल चढाउनुपर्छ अनि दिव्य 1000 5000 वर्ष तप गरेको फल प्राप्ति हुन्छ भन्ने कथा पनि रहेको छ। यसै प्रसङ्गमा कथा के कस्तो रहेको छ भन्दाखेरि माहिष्मत राजा गरेका राजा थिए, जुन चाहिँ चम्पापुरी सहरमा राज्य गर्दथे। तिनका 4 जना छोरा थिए। अरू छोराहरू त ठिकै थिए, तर जेठो पुत्र चाहिँ अति दुष्ट स्वभावको थियो। उसले ब्राह्मणको निन्दा गर्थ्यो र वेदको पारण गर्दैनथ्यो र सधैँलाई अरूलाई सताउने गर्थ्यो, ऋषि महर्षिहरूलाई पनि सताउने दुष्ट मती भएको थियो। त्यसले राजा चाहिँ यो जेठो छोरोदेखि वाक्क परिसकेका थिए। जति सुधार्न खोज्छन् सुध्रिँदैन त, अब के गर्ने त भन्दा अब नगरबाट मेरो जेठो पुत्रलाई बाहिर निकाल्छु भन्ने कुराको निर्णय गरे र निकाल्ने पनि भए। अब त्यो कुरा जेठो पुत्रले सुन्यो। उसको नाम चाहिँ लुम्पक थियो। ऊ चाहिँ मतीले नै नराम्रो, बुद्धि भ्रष्ट भएकोले गर्दाखेरि लुम्पक नाम राजाले राखिदिएका थिए। अब उसले आफैले पनि के सोच्यो भन्दाखेरि अब मलाई यसै पनि नगरबाट निकाल्ने भए, म नगरबाट निस्किन्छु, वन वन चरेर खान्छु अनि चोरी पनि गर्छु नगरमा प्रवेश गरेर भन्ने सोच बनाएर त्यो जेठो छोरो चाहिँ घरबाट निस्क्यो। अब नगरमा बस्ने गर्थ्यो दिउँसोभरि अनि मांस भक्षण आदि जीवजन्तु मारेर खाने अनि फलफुल आदि खाने नष्ट गर्ने काम गर्थ्यो अनि बेलुका भएपछि नगरमा चोरी गर्न प्रवेश गर्थ्यो। यसरी नै उसको गुजारा चलिरहेको थियो। मान्छेको शरीर न हो, सधैँले साथ दिँदैन, कुनै न कुनै दिन त असर हुन्छ। त्यस्तै उसलाई अब शरीर शिथिल हुँदै गइरहेको थियो। उसको शरीर पनि शिथिल हुँदै गइरहेको थियो, नसक्ने भइसकेको थियो। र एक दिन चाहिँ के भयो भन्दाखेरि ऊ अटाम्मेको जङ्गलमा गएको थियो। उसका शरीर थर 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 काम्न थालिसकेका थिए र केही फलफुल खोजेर ल्याउने अवस्था पनि थिएन। ऊ लडिरहेको थियो, मूर्छा परिरहेको थियो। दिउँसो त जसो तसो उसले फलफुल खोजेर ल्यायो र त्यो फलफुल खान पनि सकेन। त्यो दिन चाहिँ पौष कृष्ण पक्षको दशमी थियो है, अघिल्लो दिन थियो र त्यो फल भगवान नारायणलाई समर्पित हुनेछ भनेर त्यो नजिकै राखिदियो। त्यो कहाँ बस्दथ्यो भन्दाखेरि बस्ने ठाउँ मन्दिर नजिकै पिपलको बोट थियो, त्यो रुखको फेदमुनि बस्दथ्यो जहाँ चाहिँ भगवान नारायणको मन्दिर थियो। त्यसैले उसले भगवान नारायणलाई सम्झेर त्यो फल अर्पित गर्यो, खान पनि सकेन। अघिल्लो दिन हविष्य भोजन भयो र भोलिपल्ट पनि ऊ अबेरसम्म सुतिरह्यो, ऊ उठ्न सकेन र ऊ उठेर त्यो फल खाउँ भन्दा ओर्दा घाम डुबिसकेका थिए। डुबिसकेपछि भगवान नारायणले के सम्झिनु भयो भन्दा दशमीको दिन पनि उसले बार्यो, भोलिपल्ट एकादशीको दिन पनि बार्यो, सफला एकादशी उसले मेरो व्रत गर्यो भनेर भगवान नारायणले सम्झिनु भयो। त्यसैले त्यो जेठो छोरालाई पनि, लुम्पकलाई पनि उसले पुण्य फल प्रदान गर्नुभयो। तत्काल सफला एकादशी व्रत तिम्रो समाप्त भयो भन्ने आकाशवाणी भयो। अब तिमी राज्य गर्न राज्यतर्फ फर्क भन्ने बित्तिकै त्यो लुम्पकले हुन्छ भन्ने बित्तिकै उसको शरीर परिवर्तन भयो, राजा जस्तो दिव्य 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 बल्ने शरीर भयो अनि दिव्य घोडा आयो र आफ्नो राज्यमा गएर राजगद्दी सम्हालेर राज्य शासन गर्न थाले। अनि उसको मति पनि फर्क्यो, भ्रष्ट बुद्धिहरू सबै उसको समाप्त भयो, मति फर्क्यो, सत्मार्गमा अगाडि बढ्ने भयो अनि राज्य शासन गर्न थाल्यो। यसरी सफला एकादशीको महत्त्व अति नै रहेको छ। संक्षेप विधिमा तपाईहरु सामु मैले प्रस्तुत गरेँ। दर्शकवृन्द, आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।